दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। खराब मौसमका कारण आज हवाई उडान प्रभावित भएको छ। मौसम खराब हुँदा भिजिबिलिटी कम भएकाले आजका उडानहरू प्रभावित भएका हुन्। त्रिभुवन विमानस्थलबाट धनगढी, नेपालगञ्ज, भैरहवा, सिमरा र जनकपुर बाहेकका उडानहरू प्रभावित भएका छन्। आजको माउन्टेन फ्लाइटहरू पनि रद्द भएका छन्। मौसम खराब भएकै कारण कतार एयरवेज 5 फन्को लगाएपछि मात्रै अवतरण भएको छ। अविरल वर्षाले हवाई उडान प्रभावित भएको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौं। अविरल वर्षाका कारण विराटनगरको हवाई क्षेत्र प्रभावित भएको छ। अविरल वर्षाका कारण विराटनगर विमानस्थल स्थित धावन मार्ग समेत पानी जमेको हुँदा उडान प्रभावित भएको हो। बिहिबार बिहानैदेखि परेको वर्षा र भिजिबिलिटी कम हुँदा उडान रद्द भएको विराटनगर विमानस्थलले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिनभरि नै झरी पर्ने सम्भावना छ। शनिबारदेखि मात्रै मौसम क्रमिक रूपमा सुधार हुनेछ। ठूलो वर्षा र कम भिजिबिलिटीका कारण दोहाबाट काठमाडौँ आएको कतार एयरवेजको जहाज आकाशमा 5 फन्को लगाएपछि अवतरण गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार जहाजको आकार, प्यासेन्जरको संख्या, पाइलटको विमानस्थलसँगको अभ्यस्तता लगायतका कारण उडान अवतरणमा फरक पर्न जान्छ। अन्य विमानहरू भने नियमित रूपमै उडान अवतरण गरिरहेका छन्। भिजिबिलिटीका कारण केही आन्तरिक विमानस्थल बाहेक हुने उडान तथा अवतरण भने प्रभावित भएका छन्। देशैभर मनसुन सक्रिय भएसँगै पूर्वी र मध्य तराईमा भारी वर्षा भएको छ। बंगालको खाडीबाट प्रवेश गरेको उच्च जलवाष्पयुक्त वायुका कारण देशैभर मनसुन सक्रिय भएको हो। यो क्रम आइतबारसम्मै रहनेछ। अहिले काठमाडौँ उपत्यका सहित देशैभर सघन वर्षा भइरहेको छ। पूर्वी र मध्य तराईमा भने धेरै भारी वर्षा भएको छ। कोशी प्रदेशका झापा, मोरङ, इलाममा वर्षाले जनजीवन प्रभावित तुल्याइएको छ। तटीय क्षेत्रमा डुबान र कटानको समस्या निम्त्याउन सक्ने मौसमविदले बताएका छन्। पछिल्लो 24 घण्टामा झापाको केचनामा 187.2, चन्द्रगढी विमानस्थलमा 183.2, अनारमनीमा 158.3 मिलिमिटर वर्षा भएको छ। इलामको कन्काईमा 174.8, मोरङको बाहुनीमा 149, विराटनगर विमानस्थलमा 189.2, सप्तरीको बर्मजियामा 182.4, उदयपुरको सुन्दरपुरमा 146.8, सप्तरीको रूपनी बजारमा 146.2 मिलिमिटर वर्षा भइरहेको छ। अहिले पूर्वी र मध्य तराईमा बढी वर्षा भइरहेकाले बादल गहिरिँदै गइरहेको त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञानका सहप्राध्यापक विनोद पोखरेलले बताएका छन्। उनले वर्षा अझै बढ्न सक्ने बताएका छन्। मौसमविदका अनुसार शनिबार रातिबाट मात्रै वर्षा क्रमशः कम हुनेछ। शुक्रबार देशका अधिकांश भूभागमा भारी वर्षाको सम्भावना रहेको छ। आज र भोलि रात्रि बस नचलाउन सरकारले आग्रह गरिसकेको छ।